होला भन्ने कुराहरू चाहिँ हिजोको अरू भाइरसहरू जुन भाइरस 2003 मा आजभन्दा 17 वर्ष 18 वर्ष सार्सको रूपमा नेपालमा पनि आएको थियो, विभिन्न ठाउँमा आएको थियो। जुन योभन्दा अगाडि पनि विभिन्न खालको बर्ड फ्लूको नाममा, के फ्लूको नाममा, विभिन्न खालको फ्लूहरूको नाममा, कमन कोल्डको नाममा पनि बेला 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 आइरहेको छ। त्यसको सिमिलर छ, त्यसको सँगसँगै नजिक नजिकको खालका त्यसकै जात नजिकमा परेको हुनाले त्यतिखेर सर्ने कुरा के हो भन्दा हाम्रो थुकबाट, हाम्रो नाकबाट आउने सिँगानबाट, हाम्रो र्यालबाट, हामीले बोलेको बोल्दाखेरि निस्किने थुकहरूबाट, हाम्रो लुगाहरूबाट, हातबाट सर्ने हुनाले सायद यो भाइरस पनि अहिलेको कोभिड-19 होस्, 19 होस् या चाहिँ कोरोना जे भने पनि, नोभल कोरोना भने नि कोरोना भन्ने विभिन्न नामले चित परिचित भइरहेछ, जे भने नि यो पनि सर्ने त्यही होला, किनभने यो भाइरस हो नि त, भाइरसको माध्यम त्यही होला भनेर त्यसलाई हामीले अलिकति सचेत हुनुपर्नेछ। खास गरी अघि पनि भन्यौँ, सरकारले, राज्यले, हाम्रो मोरङ जिल्ला प्रशासनले पनि चिठी काटिसकेको छ, सार्वजनिक कार्यक्रमहरू नगर्ने भनेर कार्यक्रम गरिसकेको छ। काठमाडौँ विभिन्न जिल्लाहरूमा, खास गरी काठमाडौँको तपाईँहरूलाई 4 दिन अगाडिको, 5औँ दिन अगाडिको चिठी सिडिओ कार्यालयले पठाएको चिठी हो भने काइन्ड अफ चाहिँ के भन्छ त्यो कर्फ्यू छ, फुल्ली कर्फ्यू छ, घरबाट बाहिर कोही ननिस्किने भन्ने कर्फ्यू छ। त्यसले एउटा खालको हङ्गामा, नेगेटिभ हङ्गामा पनि छ, तर त्यसले सकारात्मक चाहिँ त्यसले भनेको कुरा एउटै मात्रै के हो भन्दा समूहमा मान्छेहरू भेला नहो, समूहमा भेला हुँदाखेरि कहिलेकाहीँ त्यसले ठुलो महामारीहरू फैलिन सक्छ।
भाइ, नानी, उता भाइलाई यता छोरी
आज ठ्याक्कै छैटौँ दिन भयो, छैटौँ दिन अगाडि मात्रै दक्षिण कोरियाको एउटा धार्मिक समाजमा नानीहरूलाई ध्यान दिनुपर्छ, भाइ बहिनीले ध्यान दिनुपर्छ।
यता बस। ओइ भाइ, यता यता।
म योभन्दा पछाडि आज यो के अरे आज यो संस्थामा म सञ्चालक समितिका साथीहरू दिदी हुनुहुन्छ, केही दिदी भाइ बहिनीहरूसँग बसेर एक घन्टा कुनै बेला समय दिएर यसको केही योजना बनाउनु पर्छ, नभए हामीलाई थोरै गाह्रो पर्छ।
मलाई
त्यसैले मैले कुरा गर्न चाहन्छु, आज ठ्याक्कै 6 दिन मात्रै भयो दक्षिण कोरियामा एउटा धार्मिक सभामा जहाँ 7000 मान्छेहरू थियो, 7000 मान्छे बसेको 3 घन्टाको कार्यक्रम थियो, धेरै पनि थिएन, मात्रै 3 घन्टाको कार्यक्रममा जब कार्यक्रम सकिरहन सकिँदा 3200 जना बिरामी भयो। याद गर्नुहोला, 3200 जना बिरामी भयो। त्यस बारेमा पनि अलिक हङ्गामा भएको छ। अहिले सबभन्दा धेरै मर्ने सङ्ख्या चाहिँ इटलीमा छ, इटलीको साइज हावापानी होला। तर हामी चाहिँ मोरङको अथवा नेपालको हाम्रो पाटो चाहिँ हामी दुईवटा कुरामा एकदम सहजता छौँ। एउटा गर्मी याम आइरहेको छ, हाम्रो लागि तातो छ, तातोमा 26, 25, 26 डिग्री सेल्सियसमै त्यसको भाइरस मर्छ। त्यसो अलिकति घाम देख्ने बित्तिकै, अलिकति देख्ने बित्तिकै, साबुनको सानो देख्ने बित्तिकै, के अरे स्पिरिटको सानो चाहिँ अल्कोहलको सानो देख्ने बित्तिकै अथवा छुने बित्तिकै मर्छ। त्यो राम्रो पाटो छ। अर्को पनि राम्रो पाटो छ हामीलाई चाहिँ, हामीलाई हिजो अस्ति हाम्रो मौसम परिवर्तन भयो, हामीलाई फागुनमा अथवा माघको अन्तिममा मौसम परिवर्तन हुँदाखेरि हामीलाई काहीँ न काहीँ रुगाखोकी लागेको थियो, काहीँ न काहीँ रुगा लागेको थियो। त्यो रुगा लागेपछि हामीलाई भयो के भन्दा हाम्रो रोगसँग लड्न सक्ने क्षमता दह्रो भएको छ। त्यो रोगसँग लड्न क्षमता दह्रो भएको हुनाले अहिले कोरोना हामीले आइहाल्यो पनि, कोरोना हामीसँग सर्यो भने त्यो क्षमताले त्यसलाई रोक्छ। अनि डाक्टरहरू बारम्बार भन्ने गर्छ, मैले अरू डाक्टरको त्यो धेरै कुरा सुन्दिनँ, म हिजो पनि पूर्वाञ्चलको सबै प्रमुख डाक्टरहरूसँग बसेर लामो मिटिङमा बसेर आएको। डाक्टर सुन्दरमणि दीक्षित जो राजा महेन्द्रको पनि डाक्टर हुनुहुन्थ्यो, राजा ज्ञानेन्द्रको डाक्टर हुनुहुन्थ्यो, राजा वीरेन्द्रको डाक्टर हुनुहुन्थ्यो, उहाँको कुरा सुनिरहने हो भने उहाँले के भनिरहनु भएको छ, नेपालमा उहिले आइसक्यो, खालि हामीले सरकारको तर्फबाट हामीले खालि रोकिरहेछौँ, भनिरहेछौँ, हल्ला गरिरहेछौँ, तर नेपालमा राम्रो पार्ट चाहिँ के भन्दा हाम्रा भाइ बहिनीहरू, हाम्रा नानीहरू, हाम्रा मान्छेहरू आफैमा सक्षम छन्, रोगसँग लड्न सक्ने क्षमता छ, रोगसँग लड्न सक्ने क्षमताको दह्रो छ। अर्को चाहिँ वातावरण हिसाबले राम्रो छ, मौसमको हिसाबले राम्रो छ, वातावरण आफै राम्रो छ। त अघि भने मैले गर्मी सुरु भएको छ। अर्को चाहिँ हामी हिजो रोगसँग लड्न सक्ने क्षमता निर्माण गरिसकेको हुनाले पनि हामीले त्यति साह्रै डराइहाल्नु पर्ने अवस्था छैन। तर पनि चाइनाको केस हेर्दाखेरि, इटलीको केस हेर्दाखेरि, अमेरिकाको जिन्दगीमा योभन्दा अगाडिको इबोला, योभन्दा अगाडिको सार्स अमेरिका छिरेको थिएन, यसपल्ट कोरोना अमेरिका छिर्यो भनेपछि अमेरिका आफै डराइरहेछ, अमेरिका जस्तो शक्तिशाली देशहरू डराएको छ भनेपछि हामीलाई गाह्रो छ। नानीहरू, सरहरू, मामाहरू, मैले राजनीतिक दलको साथीहरू पनि हुन्छ, मेरो आग्रह के हो भन्दा हामी फेरि मासमा बस्दै नबस्ने, यो त सबै मासै छौँ त, स्कुल गर्दै नगर्ने, स्कुल सबै मासै छ त, एससी हुन बाँकी छ, 12 कक्षा हुन बाँकी छ, अर्को परीक्षा हुन बाँकी छ, त्यो परीक्षा सकेपछि एक ठाउँमा कम होला। त्यसैले राज्यले, सरकारले के भन्दा विद्यार्थीहरू चाहिँ त्यो सक्षम छन्, 40 वर्ष मुनिको सबैजना चाहिँ यो रोगसँग लड्न सक्ने क्षमता आफैमा सक्षम छ, त्यसैले त्योसँग डराउनु पर्दैन, उनीहरू आफ्नो गतिविधिहरू गर्न सक्छ, उनीहरूले जोगाउनुपर्छ। तर जो मान्छेहरू लामो वर्षदेखि औषधि खाइरहनु भएको छ, कुनै न कुनै दीर्घकालका रोगहरू हुन्छ, सायद हाम्रो आमाहरू, हाम्रो हजुरआमाहरू, हाम्रो हजुरबाहरू, हजुरआमाहरू, त्यसमध्ये पनि श्वास प्रश्वाससँग जोडिएका दीर्घ रोगीहरू, आमा बुवाहरू, हजुरबा हजुरआमालाई साह्रो हुन्छ, अनि सानो नानीहरू र गर्भमा आमा के अरे गर्भवती आमाहरूलाई अलिक गाह्रो हुन्छ। त्यो पाटोलाई जोगाउनु पर्छ। र जोगाउनका लागि र दुईटा कुरा मात्रै सरकारले अलिक बढी हाइलाइट गरेको छ, हामीले पनि तयार गरेको जम्मा तिनवटा कुरा सँगसँगै आउँछ। नानीहरू, भाइ बहिनीहरू याद गर्नुपर्छ, सरहरूले पनि गर्नुपर्छ।
नमुना बाल्दीदेखि उपाध्यक्ष आउनुभयो, त्यो भाइले टिपेन कि
सबभन्दा पहिला ज्वरो आउँछ, रुगाखोकीको केसमा पहिला रुगा लाग्छ, नाक चिलाउँछ, नाकबाट पानी आउँछ, तर यसमा चाहिँ कोरोनामा सबभन्दा पहिला ज्वरो आउँछ।
भागीरथ अधिकारी बाबु,
ज्वरो आएको 3-4 दिनपछि मात्रै सास फेर्न अप्ठ्यारो हुन्छ, छाती दुख्ने, बेसरी हुने, बेसरी सास फेर्न अप्ठ्यारो हुन्छ। हिजो सार्स जस्तो जुन बेला 3-3 2003-4मा सार्स आएको थियो, बेसरी सास फेर्न अप्ठ्यारो हुन्छ।
संस्थाको उपाध्यक्ष भागीरथ अधिकारीज्यूजी आउनुभयो क्या। कि चिनिन हो नि, चस्मै लाउँछु ओ पर आउनुभयो।
ज्वरो आएको 3-4 दिनपछि सास फेर्न अप्ठ्यारो भयो, त्यसपछि मात्रै रुगाखोकी हुन्छ। यसको चाहिँ त्यो के भन्छ, स्टेप वाइज स्टेप भन्छ, त्यो कुरा थपाउनुपर्छ।
भागीरथ अधिकारी,
तिनवटा मात्रै लक्षण मजाले थपाउनु पर्ने कुरा।
के अरे अर्को माथि संस्था सिर्जना बच्चन के अरे न उपाध्यक्ष, संस्थापक आमा उपाध्यक्ष।
ज्वरो आउँछ 100 डिग्री 0.4 भनेपछि धेरै ज्वरो पनि आउँदैन, ठिक्क ज्वरो आउँछ। त्यो 3-4 दिन 5 दिनसम्म सिटामोल खायो, पनि के खायो के खायो घट्दैन, त्यसले एउटा सङ्केत गर्छ। 4 दिन 5 दिन पछाडि बेसरी सास फेर्न अप्ठ्यारो हुन्छ, अत्याधिक अप्ठ्यारो हुन्छ। त्यसपछि त्यसले दोस्रो सङ्केत गर्छ। तेस्रो सङ्केत चाहिँ रुगाखोकी सुरु हुन्छ। त्यसले हिजो अस्ति हामीलाई चाहिँ रुगाखोकी पहिला लागेको थियो, अनि पछि ज्वरो आउँथ्यो, पछि खोकी लाग्थ्यो।
जीवन सहायता
त्यसैले यहाँनिर जोगिनु पर्ने सहजता छ नानीहरू भाइ बहिनीहरू। त्यसपछि अर्को चाहिँ डाक्टर सुन्दरमणि दीक्षित के भन्नुहुन्छ भने भाइ बहिनीहरूले अलिकति थपाउनु पर्छ।
भागीरथ भाउजू होइन,
यो चाहिँ हाम्रो कुनै पनि रोग चाहिँ प्रणालीमा लाग्छ, सिस्टममा लाग्छ, अङ्गमा लाग्छ।
भागीरथ भाउजू पछाडि तपाईँ पछाडि आउनु भएन,
भनेको अहिलेको रोग चाहिँ श्वास प्रश्वास प्रणालीमा लाग्ने हो, पाचन प्रणालीमा होइन।
हेर्नुहोस्
त्यसकारण डाक्टर सुन्दरमणि दीक्षितले हामीलाई सहजतासाले तपाईँको मुख चाहिँ सबैको मुख जहिले पनि चलिरहनु पर्यो, मुखमा जहिले पनि केही न केही खानु पर्यो।
यस्तो लागेर हेरेको मेरो चस्माले पनि देखिएन।
या सुकमेल खानुहुन्छ, या ल्वाङ खानुहुन्छ, या दालचिनी खानुहुन्छ, या अमला खानुहुन्छ, या अदुवा खानुहुन्छ, या बोजो खानुहुन्छ।
हो नि हो।
हामी कहाँ त जति छ औषधि, बोजो जसोसुकै छ, अनि चाहिँ अदुवा जहाँसुकै छ, अनि अमला जहाँसुकै छ। अमला, बोजो र अदुवाहरू जतिखेर पनि टोकिरहनुहोस्, त्यसको एउटा कारण छ, त्यो वैज्ञानिक छ। त्यसले मुख चलिरहन्छ, मुखमा र्याल आइरहन्छ, अनि त्यो मुखमा आएको र्याल र थुक हामीले निल्दाखेरि जहिले पेटमा जान्छ, पेटमा आफै अल्कालिक छ, आफै एसिडिक छ, पेटमा पुगेपछि त्यो भाइरस मर्छ। तर यदि मुख चलेन, हामीलाई सास फेर्न अप्ठ्यारो भयो, मुख चाहिँ सुक्खा भइरह्यो भने हामीले सास मात्रै फेर्छौँ, अक्सिजन त जतिखेर लिइरहन्छौँ अथवा अक्सिजन र कार्बन फाल्ने काम त गरिरहन्छौँ। त्यसो गर्दाखेरि हामीसँग भएको मुखमा भएको कहीँबाट हामीसँग आएको भाइरस चाहिँ फोक्सोमा जान्छ, फोक्सोमा गएपछि बिरामी बनाउँछ, रुगा लगाउँछ। त्यसकारण डाक्टर सुन्दरमणिले भनेको एउटै उपाय हो, तपाईँको मुख खाली नपार्नुहोस् है। यदि त्यस्तो खान मन लाग्दैन 10-10 मिनट 5-5 मिनट पानी खानुहोस्, पानी खानुहोस्, पानी खानुहोस्, पानी चिसो खान पाइँदैन। अहिले भाइ बहिनीहरूलाई यहाँ चाहिँ फ्रिज छ भने फ्रिज मारिदिनुहोस्, मेरो आग्रह छ, फ्रिज चलाउनै पर्दैन एक महिनासम्म, फ्रिज टोटल्ली मारिदिनुहोस्। भाइ बहिनीहरू कोक खाने, फेन्टा खाने, यो के के खाने, चिसो खाने टोटल्ली छोडिदिनुहोस्। चिसो पानी खान पाइँदैन भाइ बहिनीहरू, चिसोमा खेल्न पाइँदैन। अहिले आधी घन्टाभन्दा बढी कसैले खेलिरहेछ, पोखरीमा गएर खेल्ने चलन छ, पानीमा गएर खेल्ने छ, हिलोमा गएर खेल्ने छ, आधी घन्टाभन्दा बढी कुनै हालतमा खेल्नु हुँदैन। नुहाउनुपर्छ, दैनिक नुहाउनुपर्छ, सफाइ हो, यसको एउटै बाँच्ने उपाय सफा हो। नुहाउने आउने घाममा बस्ने, नुहाउने आउने घाममा बस्ने, नुहाउने आउने घाममा बस्ने। जति लुगा छ सबै सरहरू म अहिले प्लानिङमा पनि राख्छु, सबै लुगा धुने ठाउँ बनाउँ, सबैको लुगा चाहिँ घाममा, सब लुगा घाममा, सब लुगा घाममा, किनभने घाम त 26 डिग्री सेल्सियस 27 25ले नै मरिहाल्छ, त्यसैले सबै भाइरस मर्छ। त्यति काम गर्यो भनेर अर्को चाहिँ सरजी पत्रकार साथीहरू कसैलाई आह्वान गर्नुहोस्, किनभने अहिले सबै सामाजिक के अरे ठुल्ठुलो अफिसहरूमा जस्तै के अरे एयरपोर्टमा यो चाहिँ यस्तो मात्रै, अरू केही भएन भने साबुन अथवा यो सेनिटाइजेसन चाहिँ पाइएन भने साबुन मात्रै, साबुन र पानी। भाइ बहिनीहरू त्यो गेटैमा त्यहाँबाट भित्र पस्ने मान्छे साबुन र पानी अनिवार्य धोएर मात्रै बाहिर भित्र, त्यहाँबाट आउने पनि भित्र अनिवार्य रूपमा साबुन पानी धोयो भने अहिले मन्त्रालयहरू, अहिले अफिसहरू सबै ठाउँमा त्यस्तो। फेरि हामी कहाँमा आउँदैन, हामी कहाँ आयो भने गाह्रो के भन्दा सबैलाई अहिलेको समस्या के भने एकजना लाग्यो भने 100% लाग्छ, तर त्यो मान्छेले सार्ने होइन कि त्यो वातावरणले सार्ने हो, त्यो स्रोतले सार्ने हुनाले 100% लाग्ने हुनाले पनि त्यसलाई जोगाउनु पर्ने म भाइ बहिनीसँग नानीहरूसँग आग्रह गर्न चाहन्छु। मेरो अथवा हाम्रो सङ्गठन त कहाँनिर हुन्छ म कुरा गर्छु, फेरि पनि यहाँलाई जोड्न चाहन्छु। भाइ बहिनीलाई मैले भन्न जाने भने फेरि म भन्न समय हुँदैन होला, भन्न जाने भने दैनिक रूपमा नुहाउनुपर्छ। सानो नानी एक दिनको नानीदेखि लिएर सबैले 100% नुहाउने, दिनका दिन नुहाउने, नुहाउँदाखेरि साबुन प्रयोग गर्ने, तातो पानी प्रयोग गर्ने, चिसो पानी होइन। फ्रिजको कुरै पनि नखाने, चटपटे र यो अहिलेको पत्रु खाना भन्छौँ हामी होइन, जो चाहिँ जङ्क फुड एउटा पनि नखाने, चुइगम नखाने, तर चुइगमको सट्टा अमला खोजौँ, अमला काटौँ, अदुवा खोजौँ, अदुवा काटौँ, बोजो खोजौँ, बोजो काटौँ र त्यसले चलाइरह्यो भने यो फेरि पनि आउँदैन, किनभने यसको भ्याक्सिन पनि छैन, यसको उपचार पनि छैन, केही पनि छैन। समस्या कहाँनिर अप्ठ्यारो हुन्छ भन्दा हामी जस्तो यो मासमा धेरै भएको भाइ बहिनीहरू अनि अप्ठ्यारो चाहिँ यस्तै खालको समूहमा गाह्रो हुन्छ। त्यसैले हामीसँग अस्पताल पनि छैन, तर प्रदेश नम्बरले सहजता बनाएको छ, के अरे मेची अस्पतालमा, बिएनएससीमा, बिर्तामोडमा, यहाँ चाहिँ धरानको बिबिकेएचएसमा, अनि चाहिँ उसमा के अरे विराटनगरमा 4-5 वटा हस्पिटलमा गएर बस्न सक्छ। त्यो चाहिँ बिरामी भयो भएपछि आइसोलेसनको रूपमा राख्न सक्छ। तर शङ्का लाग्यो भने कहिलेकाहीँ हाम्रो विदेशबाट आउने साथीहरू पाहुनाहरू कोहीबाट झुकेर आइहाल्यो भने उनीहरूलाई चाहिँ क्वारेन्टाइनको रूपमा लानलाई अहिले ठिक फिक्स भएको छैन, तर केराबारीको माथिल्लो जङ्गलको गाउँमा अनि पर श्रीलङ्काको टापु भन्ने ठाउँमा चाहिँ क्वारेन्टाइनको क्षेत्र प्रदेश नम्बरले घोषणा गरेको छ। त्यो उनीहरूको एकता हुन बाँकी छ, त्यहाँ लगेर राख्छ, 14 दिन 15 दिनसम्म त्यहाँ राख्छ। अहिले हामी विदेशबाट आउने दाजुभाइ दिदीबहिनीलाई आउनको लागि प्रोत्साहन नगरौँ। हामी विदेश जानलाई किन विदेश जाने पनि सबै गाडीहरू रोकिसकेको छ, सबै ठाउँहरू सबै प्लेनहरू रोकिसकेको छ, अब जाँदैन, त्यसलाई पनि कन्ट्रोल गरौँ, अब हामी जाउँ। र याद गर्नुपर्ने भाइ बहिनीहरू सबैले याद गर्नुपर्ने यो खेलाँची होइन, साह्रै ठुलो समस्या लिएर आउँछ, तर हामीलाई फेरि हामी बिरामी हुँदैनौँ, हाम्रो चाहिँ आफ्नो आफ्नो हिसाबले जोगिन्छौँ। यो जोगाउने कर्तव्य हाम्रो पनि हो, भाइ बहिनीको पनि हो। म यति कुरा गर्दै फेरि पनि यो होली मिलनको कार्यक्रममा आफ्ना केही भनेर आफ्ना दिनुभएको छ। कार्यक्रम आयोजकलाई आग्रह गर्न चाहन्छु, दिज्यू अनि सल्लाहकार र केही सरहरूका समितिका साथीहरू, अलिक ठुल्ठुला भाइ बहिनीसँग सानो एउटा योजना बनाएर आज भोलिदेखि के गर्ने, मैले सञ्चारकर्ता साथीहरूसँग सरहरू सबै साथीहरू हुन्छ बोल्नुहुन्छ नि, मैले अघि धेरै भनिनँ। कति दिनलाई चाहिन्छ साबुन चाहिँ, नुहाउने साबुन, त्यहाँ एउटा बकेट, एउटा साबुन र एउटा बकेट कसैले यहीँ उपहार दिनुहुन्छ, यहाँले दिन सक्नुहुन्छ, सक्नु भने अध्ययन गरेर पनि त्यो चाहिँ आजैदेखि आज 12-1 बजीसम्म कोही बेला त्यो चाहिँ सुरुवात गरौँ, मेरो पहिलो आग्रह। दोस्रो, यहाँ डोरी झुन्ड्याएर लुगा सुकाउँ, त्योभन्दा अरू केही गर्नु पर्दैन। त्यतिले पनि ठुलो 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 ठुलोबाट जोगिन्छ। हिजो हाम्रो मिटिङ निर्णय चाहिँ हामी के अरे सबै पूर्वाञ्चलका सबै डाक्टरहरू, बिएमसीको प्रमुख, बिपिकेएचएसको प्रमुख, नोबलको प्रमुख, कोशी अञ्चलका प्रमुख, क्षेत्रीय डाइरेक्टरदेखि लिएर स्वास्थ्यका मन्त्रालय मन्त्री आफैसँग रहेर एउटा निर्णय भएको छ। त्यो निर्णय पनि मैले एक खालको यहाँहरूलाई सुनाएँ। त्यसले किन रोक्नका लागि सहयोग हुन्छ, होइन भने त अहिले त समस्या के भने तपाईँले खेलाची गर्नु हो, भाइ बहिनीले खेलाची गर्यो भने हिजो चाइनामा झुन्ड्याएर मारेको थाहा छ होला भाइ बहिनीहरू, एउटा कसैले तेर्ना भाइले झुन्ड्याएर मारिदियो, दक्षिण के अरे उत्तर कोरियामा मान्छेलाई गोली हानेर मारिदियो, अहिले पनि उसको निर्णय छ कसैलाई कोरोना लाग्यो भने मारिदिने भन्ने निर्णय छ। सरकारले अलिकति अप्ठ्यारो हिसाबले लाग्छ, भोलि हामीले कसैले अलिक अटेरी गऱ्यो भने पुलिसले आएर पक्रेर लान्छ र कहाँ पुर्याउँछ फेरि कहाँ राख्छ भनेर त्यसको सबै जरिवानाहरू तिर्छ, तिराउँछ। त्यो पाटो पनि हामीले याद गर्नुपर्छ। यस्तो केसेसहरू चाहिँ अलिकति किन देशको लागि खतरा हो, त्यसैले त्यसबारेमा पनि अलिक अर्थमा ध्यान दिनुपर्छ होला भन्न चाहन्छु। हस्।
चेतना जुन जानकारी दिनुभयो अनि हामीलाई धेरै कुरा जानकारी त्यो मिडियामा भन्दा पनि यहाँ छर्लङ्ग भयो क्या। उहाँको अध्ययनलाई म एकदम रेस्पेक्ट गर्छु होइन, खुसी लाग्यो। अब मलाई खासै केही भन्नुपर्ने त्यस्तो मैले लाग्दैन, तर पनि संसार क्लबले म 2 वर्ष अगाडि नै आएको थिएँ, म यसरी नै होली मनाएको यहाँ। वर्षै पछि यो जुन आयोजना गर्छ एउटा होली मिलन कार्यक्रम, अनि हामी कहाँ अघि पनि कुरा भएको थियो, अलिकति हामी सामूहिक छलफलमा अलिक चुकेका छौँ कि अलिकति भएन, बौद्धिक हो कि के हो त आफ्नो ठाउँमा होला, तर हाम्रो आफ्नै गाउँठाउँका इस्युहरूलाई सामूहिक रूपमा पहिला हाम्रो चाहिँ पुर्खाहरूले, हाम्रा हजुरबाबाहरूले चाहिँ गाउँ गाउँमा हुन्थ्यो नि एउटा चाहिँ सबैजना भेला भएर मुखिया हुन्थ्यो होइन, त्यो एउटा छलफल हुने पुरानो एउटा परिपाटी छ क्या। अब मुखिया त अहिले अब हाम्रो हुनुहुन्छ, हामी धेरै पछि स्थानीय इलेक्सन भएको छ होइन नगरपालिकामा, त्यो एउटा सिम्बोलिक रूपमा क्या नगरपालिकालाई केन्द्रमा राखेर अनि वरिपरि त्यहाँ अलिकति दाइँ गर्नु पऱ्यो क्या, बौद्धिक दाइँ गर्नु पऱ्यो भन्ने चाहिँ कुरा आयो। त्यसमा चाहिँ एकचोटि यहाँहरूले जस्तो जय धर्म दाई हुनुहुन्छ, दिदी हुनुहुन्छ, सबैजना छौँ हामी, अरू पनि साथीहरू हुनुहुन्छ, मिलेर गरौँ त एउटा त्यस्तो खालको केही छलफल। र पहिलो चाहिँ के भने यो लाइब्रेरी बन्द भयो, पुस्तकालय एकमात्र उर्लाबारीको बन्द भयो, यदि त्यसलाई बन्द गर्ने हो भने त्यसलाई यहाँ ल्याउँ त नमुना बालगृहमा ल्याउँ त भन्ने चाहिँ एउटा यस विषयमा तत्काल एक दुई दिनभित्रमा सरोजलाई भन्छु होइन, यसलाई नोट गरौँ होइन, विरोध दाई पनि हुनुहुन्छ, के त त्यहाँ बन्द हुनुभन्दा त होइन त्यो बौद्धिकता यहाँ ल्यायो भने त यो त वर्षौँसम्म, यो त लामो समयसम्म संरक्षित हुन्छ, त्यसलाई बढाउँदै लान पनि सकिन्छ। प्रहलाद दाइले पनि अघि भन्नुभएको छ यहाँ होइन, त्यो हुँदैन भने यी पनि हामी आफै पनि एउटा लाइब्रेरी बनाउन के गाह्रो छ। तर पनि यो विषयमा एउटा छलफल गरौँ भन्ने जस्तो लागेको छ मलाई। आज यो होलीको दिन मैले यो कुरा भन्न पाएँ होइन, 2-3 दिनदेखि हामी सरोज र म यो विषयमा लाइब्रेरीको विषयमा केही गरौँ बसेर छलफल, अनि त्यसलाई खिचेर मिडियामा खिचेर सबैसँग लगाउँ भनेर सल्लाह थियो। आज यो दिन भन्न पाएँ, अब त्यो लाइब्रेरी चाहिँ यहाँ ल्याउँ होला जस्तो लाग्छ। Thank you, म यति भन्न चाहन्छु र होलीको सबैलाई शुभकामना दिन्छु।